हाल्नुभएका प्रतिनिधिज्यूहरू र भन्नै पर्ने श्री नारायणी मन्दिर आमा समूहका श्रद्धेय अध्यक्षज्यू र यस टोल विकास संस्था अन्तर्गतका समितिमा रहनुभएका समिति सदस्यज्यूहरू, आमा समूहको समितिमा रहनुभएका सदस्यज्यूहरू अनि सम्पूर्ण मेरा अभिभावक आदरणीय मैले मान्नै पर्ने मेरा आमा बुवा, मेरै उमेरका समकालीन मित्रहरू र मभन्दा साना अनुजहरू, सम्पूर्णमा श्री नारायणी मन्दिर टोल विकास संस्थाको सदस्यको नाताले म ज्ञानुजङ लामाको नमन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। धेरै कुराहरू यहाँ आइसकेको छ। साँच्चै भन्नुपर्दाखेरि यो नारायणी टोल विकास संस्थाले र यी आमा समूहहरूले यति उदाहरणीय भूमिकाहरू यो देशमा प्रस्तुत गरिराख्नु भएको छ। किन मैले देश भने भन्दाखेरि हामी यही मुलुकको यो भूमिमा छौँ र आज हामीले गरेका हरेक क्रियाकलापहरू नारायणी टोल विकास संस्थामा मात्रै र भरतपुर महानगरपालिकाको 5 नम्बरमा मात्रै सीमित रहँदैन। हामीले देशको नेतृत्व गर्छौँ। सबै हामी सादा पोसाकका प्रहरी हौँ भने जस्तै यो देशका हामी जिम्मेवार व्यक्ति हौँ। हामी जिम्मेवार व्यक्तिले गरेका हरेक क्रियाकलापहरू यही बोलीका, यही बसेका, यो घाम खाएका पनि लेखाजोखा हुन्छ है आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, त्यो मात्रै भन्न चाहेको। त्यसैले गएको समयमा पनि यही हामीले 80-81 को विषयमा छलफल गरेका थियौँ। राम्रो कार्यक्रम यहाँ प्रस्तुत गरेका थियौँ र भाग्यवश मेरो जन्मदिन राम्रो रहेछ या कर्मदिन राम्रो रहेछ या मेरो राजयोग रहेछ, दुई दुईचोटि तपाईँहरूको कार्यक्रमको प्रमुख अतिथि बन्ने अवसर मैले पाएको छु, प्राप्त गरेको छु। त्यसका लागि व्यवस्थापन समिति, कार्य समितिका, दुवै कार्य समितिका आमा समूह र टोल विकास संस्थाका कार्य समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूप्रति आभारी रहेको कुरा पनि व्यक्त गर्दै उपरान्तका दिनहरूमा पनि तपाईँहरूसँगै हातेमालो गरेर सँगै तपाईँहरू बारीमा खन्न गए म पनि जानेछु, तपाईँहरूले घाम तापे म पनि ताप्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। तर बोलाउन नछुटाउनु होला। सूचना भएन भने अन्धो भइन्छ, बहिरो भइन्छ। त्यस कारणले गर्दाखेरि सूचना गर्नुहोला। र धेरै कुराहरू, प्रशंसाका कुराहरू तपाईँहरूको मुखरबिन्दबाट यी सरस्वती बाणीहरू मैले सुन्यौँ। म तपाईँहरूलाई व्यक्तिगत धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरूले मेरा बारेमा साँच्चै भन्नुपर्दाखेरि धेरै वर्णन गर्नुभयो, तर मैले गरेका केही ठुलो कुरा थिएन। मैले गरेको के थियो, तपाईँ हामीले नै उठाएर तिरेका ट्याक्सलाई सही ठाउँमा ल्याई आफ्नै ठाउँमा ल्याएर विनियोजन गर्ने काम मात्रै गरेको थियो। तर ज्ञानुजङ लामाले खल्तीबाट हालेको थिएन। तैपनि हेर्नुहोस् त, हामी नागरिकहरू कति पीडामा रहेछ, त्यति व्यवस्थापन गरिदिँदाखेरि पनि खुलेर नै एकदम दिल खोलेर तपाईँहरूले वर्णन गर्न पछि नहट्नु हुँदो रहेछ। भनेपछि नेपालीको मन कत्रो, त्यसमा पनि नारायण टोल विकास संस्था र नारायणी आमा समूह, नारायण मन्दिर, श्री नारायण मन्दिर आमा समूहका सदस्यहरूको मन कत्रो। त्यसैले म तपाईँहरूको यो सम्मानप्रति फेरि पनि एकचोटि नमन गर्न चाहन्छु। अब मैले यसो हेर्छु, समाज भनेको के हो भनेर मैले कुनै बेला सानोमा एउटा किताब खोलेर पढेका थिएँ। त्यसमा पाएको थियो, परिवार एउटा परिवार हो समाज भनेको, जसमा घरका परिवारको सङ्ख्याभन्दा अलि ठुलो सङ्ख्यामा रहेको हुन्छ, त्यही नै समाज हो। जसले के गर्छ, गाह्रो अप्ठ्यारो पर्दा मर्दाको समयमा पनि साथ सहयोग दिने गर्छ। यसका लागि हामीलाई समाज चाहिन्छ भन्ने मैले त्यहाँ बुझेको थियो। अनि त्यो पढिराख्दाखेरि फेरि मैले यसो विश्व जगतको कुराहरू हेऱ्यौँ। विश्व जगतको कुरा हेर्दाखेरि कतिवटा देशहरूमा यसरी समाज छैन। हाम्रो विशेष गरी यो एसियामा पनि यो दक्षिण एसियातिर, यो साइडतिर, यो हाम्रोतिर मात्रै रहेछ यसरी समाज।
काहीँ त तपाईँको एउटै घरको यतापट्टि कोठामा बसेको उतापट्टि कोठामा बसेका मान्छे हल्ला गर्यो भने नि फोन गरिदिने गर्छ, यस्तो अवस्थामा छ। तर हामी भाग्यमानी के अर्थमा छौँ भने हामी यो ठाउँमा छौँ, यो राष्ट्रमा छौँ, यो मुलुकमा छौँ, हाम्रो राष्ट्रियता महान छ, हाम्रो सार्वभौम सत्ताप्रति हामी सधैँ झुकाव छ। त्यस कारणले गर्दाखेरि हामी सामाजिक छौँ। त्यसैले त अरूले भन्दाखेरि विभिन्न देशको कन्टेन्ट्समा कुरा गर्नु पर्दाखेरि के हो त मानव भनेको सर्वश्रेष्ठ प्राणी भनेर भन्ने गरियो। तर नेपालमै मात्रै हेरेर भन्दाखेरि चाहिँ मानव के हो त भन्दाखेरि सर्वश्रेष्ठ प्राणी मात्रै नभइकन एक सामाजिक प्राणी हो भन्ने छ क्या, त्यसमा हामीलाई थप्पेछ। त्यस कारणले गर्दाखेरि हामी त्यसै पनि धार्मिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, भौगोलिक रूपमा र जातीय रूपमा धनी छौँ। अब यो पाँचैवटा कोणको मैले कुरा किन गरेँ भन्दाखेरि यहाँ गर्नुपर्ने छ। यति प्रखर वक्ताहरू हुनुहुँदो रहेछ यहाँ, महिलाबाट प्रतिनिधित्व गर्नुभएका अघि दिदीबहिनीहरूले पनि यति राम्रो तरिकाले प्रष्ट वक्ता हुनु पाएँ मैले। अब उहाँहरू यतिमा मात्रै सीमित हुनु होइन, राष्ट्र र समाजको लागि चाहिने विविध किसिमका भूमिकाहरूमा पनि निर्वाह हुने खालको चाहिँ वातावरण गर्नु पर्यो, त्यसमा पनि एडजस्ट हुनु पर्यो। तपाईँहरूको खुबी तपाईँहरूले मात्रै नराख्नुहोस्, अब आउने नयाँ पुस्ताहरूलाई पनि पुस्तान्तरण गर्ने खालका र अरू दिदीबहिनीलाई पनि आफ्नो ज्ञान, विवेक र सिपहरू सिकाउने कामहरूमा पनि पछि नहट्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा, मैले धेरै अगाडि सानोमा यस्तै चौतारातिर गर्मीको बेलामा बस्ने गर्थ्यो। अनि त्यहाँ के सुन्थ्यो भने कहाँबाट आउनुभयो बुवा, कहाँबाट आउनुभयो आमा भन्यो भने हामी लमजुङबाट आएको भन्नुहुन्थ्यो, कोही तनहुँबाट आउनुभयो भन्नुहुन्थ्यो, कोही स्याङ्जा, कोही बागलुङ, कोही कास्की, यसरी नै विभिन्न ठाउँबाट आउनुभयो भन्ने कुरा चाहिँ सुनिन्थ्यो। अनि होला नि त भन्ने भयो। अनि के गर्न आउनुभयो त भनेको मकैको भात धेरै खायो, चामलको भात खानु चाहिँ तराई झऱ्यो नि भन्नुभएको थियो कि। अनि मैले यसो याद गरेँ, हो त हामी चामलै खान आएको हो त भनेको। हुन पनि चितवन त समर्थक जमिन 13 सालमा ढड्डी फाटेर चाहिँ त्यो बेला चाहिँ बिर्तामा दिइयो होला क्या हो भनेको त हेर्नुहोस्, त्यो भ्रममा रहेछ हाम्रो आमा बुवा, हाम्रा पुर्खाहरू चामल भनेर भ्रममा परिरहेको रहेछ, भगवान्ले झुकाउनु भएको रहेछ। किनकि चितवन त देवभूमि रहेछ, देवघाट धाम त्यहीँनिर, वाल्मिकीले तपाईँको होम साङ्गे गरेका ठाउँ यहीँनिर, लवकुशले ट्रेनिङ गरेका ठाउँहरू यहीँनिर, हुर्केका ठाउँहरू। अब पश्चिमबाट खोला जहिले पनि उत्तरबाट दक्षिण बहने, तर दक्षिणबाट उत्तर बहने खोला जुन महाभारतमा लेखेको छ त्यो यहीँनिर ठाडा खोलाहरू जुन माडीमा यो गरिराख्दाखेरि यो त यति धार्मिक नगरी रहेछ कि सीता भाँसेका ठाउँ पनि यहीँनिर। त्यो भएको कारणले गर्दाखेरि भगवान्ले चाहिँ के गरेछ भन्दाखेरि तपाईँको चामल है चामल भनेर देखाएर चाहिँ यहाँ पठाएको। किन यहाँ पठायो त भन्दाखेरि स्वर्गमा पनि कर्म राम्रो गर्ने मात्रै जान्छन् भनेर हामीले बुझेका छ नि। त्यस्तै देवभूमिमा पनि देवकै सन्तान आएर बस्छ है भन्ने कुराको चिनारी गरेको रहेछ। अब देवका सन्तान हामी, देवका सन्तान हामी, अब हामीले झन् त्यसै राम्रो काम गर्ने नै भयो। मैले सुरुबाट नै यो विकास संस्थालाई चाहिँ अलि साथ दिनुपर्छ है, होस्टेमा होस्टे गरिदिनुपर्छ है भनेको नभन्दा अघि वडा अध्यक्षज्यूबाटै थाहा पायो कि तिजमा पनि त्यत्रा 29वटा टोल विकास संस्थाहरूलाई उछिटिने ग्यान्जमै बसेको सदस्य भएको टोलले चाहिँ प्रथम भएर आएछ। योभन्दा अब खुसीको कुरा के चाहियो ल भन्नुहोस् त। त्यो भनिराख्दाखेरि फेरि मैले अर्को टोल विकास संस्थामा पनि यो भिडियो मार्फत पुगेको छ नि, अब कम्मर कसेर तपाईँहरू लाग्नुहोस् है भने है, फेरि त्यो अन्यथा चाहिँ लिनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले अब यी कुराहरू त भयो। अहिले तपाईँको मन्दिर र अघि अध्यक्षज्यूले नि भन्नुभयो, सबै साथीहरूले, वक्ता साथीहरूले भन्नुभयो, हामीले त्यो गरिरहेछौँ। यो 5 नम्बरमा उतापट्टि मुनिको गुम्बालाई पनि मैले बजेट चाहिँ हालिदिएको थियो, त्यहाँनिर सहयोग गर्नको लागि विनियोजन गरिदिएको छु। तर यो होइन कि हामीले अघि नै एउटा सचिवज्यूले नै हो क्या हो सायद पछि रकमान्तरको कुराहरू पनि गर्नुभएको थियो। हो, तपाईँहरूले समयमा भ्यायो भने मलाई त्यो रकमान्तर गर्नका लागि त्यति गाह्रो छैन। त्यस कारणले गर्दाखेरि हामीले यो 5लाई 10 बनाउन पनि सकिन्छ, तर समयमा सबैजनाको सहकार्यमा भनेको जस्तो काम गरिदिनुहोस्।
त्यसलाई हामी अगाडि बढाउँछौँ, म अगाडि बढाउनेछु, मेरो टिमले गर्नेछ भन्ने प्रतिबद्धता पनि तपाईँहरूलाई म राख्न चाहन्छु। र अर्को कुरा, यहीँ हाम्रो दाई हुनुहुन्छ वडा अध्यक्षज्यू, तर मैले दाईलाई एकछिन यसो छेउमा राखेर म आफ्नोतिर गएर भन्न चाहन्छु, तपाईँहरूलाई सिपमूलक तालिमहरू, उद्यमी तालिमहरू मैले पहिल्यैबाट पटक पटक भनिराखेको छु। अब पटक पटक भन्दा भन्दा मेरो पनि कुन दिन चाहिँ सासै रोकेला है हजुर, रोकिया बेलामा फेरि यो शब्द भन्ने छैन, भन्न खोजेको अब मैले भन्दिनँ। तपाईँहरूलाई उद्यमी तालिमहरू, हस्तकला सम्बन्धीका तालिमहरू चाहियो भने आउनुहोस् है, त्यहीँनिर छ त, म सदस्य हो त, ढोकामा आउनुहोस् न, त्यो व्यवस्थापन म गर्छु। सबै आउनु परेन, एक दुईजना अध्यक्ष उपाध्यक्ष आउनुहोस्, माग्नुहोस्, एउटा दिन तय गरौँ। 15 दिनको गर्ने कि 1 महिनाको गर्ने कि 28 दिनको गर्ने कि 8 दिनको गर्ने, जसले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो 100 जनाले ट्रेनिङ पायो भने पनि 100 जनाले के गर्नु पर्यो, पछिल्लो समयमा ती सामानहरू आफैले प्रयोग गर्ने या राज्यबाट नै त्यो चाहिँ उपलब्ध हुने खालका वातावरण पनि बरु गर्नको लागि म पहल गरौँला। त्यो गरिसकेपछि हामीले ट्रेनिङमा सिकेको कुरा पनि प्रयोगमा ल्याउन पाएन भने राज्यले पनि दिने र लिने हो नि त खास। अब सिपै देखाउन नपाएपछि कहाँबाट लिने, त्यो त नगर्ला। त्यस कारण पहिला तपाईँहरूलाई दक्ष बनाउने, दक्ष बनाइसकेपछि तपाईँहरूको आफ्नो प्रतिभाले कहाँ कहाँ के के गर्ने हो त्यो तपाईँहरूले गर्ने। त्यस कारणले गर्दाखेरि अहिले एउटा कुरा किन मैले यो बोलिरहेको छु भने मसँग केही ट्रेनिङका बजेटहरू छ। त्यस कारणले गर्दाखेरि त्यो कुनै मैले एउटा क्षेत्रमा मात्रै हाल्नुपर्छ भन्ने छैन। यो मैले चितवन जिल्लाभरि जहाँ चाहेको ठाउँमा या बागमती प्रदेशभरि, चाहे सिन्धुलीमा, चाहे सिन्धुपाल्चोकमा, चाहे दोलखामा, चाहे रसुवामा, चाहे धादिङमा या मकवानपुरमा, जुनै ठाउँमा पनि मैले गर्न सक्छु, दिन सक्छु। त्यस कारणले गर्दाखेरि यो भित्र क्याटेगोरिजमा एउटा प्याकेज हामी नारायण यो आमा समूह विशेष गरी श्री नारायण मन्दिर टोल विकास संस्थासँग जोडिएको आमा समूहलाई या टोल विकास संस्थाको मातहतमा रहेर वडा संयोजक हुने तरिकाले पनि त तपाईँहरू आउनुहोस् न। त्यो गऱ्यो भने पनि मैले केही नगरे पनि 15 दिन या 20 दिनको तालिम तपाईँहरूलाई उपलब्ध गराउन सक्यो भने भोलिको दिनमा श्रीमानले कमाएर ल्याएर आउला भन्न पर्दैन नि त। अब भोलिबाट त तपाईँ आफै कमाउने भएपछि अलि गर्नु भएको छ होला, एउटा भाषामा भने अन्त नगर्नुहोस्। ती श्रीमानले हामी पनि कमाउने छौँ नि त, मेरो श्रीमती आफै ल्याउनुहुन्छ भनेर भने बोल्न शब्द चाहिँ बन्द हुने दिन नि आउँछ नि। या केटाकेटीलाई पनि आफूले आफू नै सक्षम भएपछि त हामीले के गर्न सक्छौँ त भन्दाखेरि राम्रा खालका उनीहरूलाई शिक्षाहरू दिन, स्वास्थ्यको विषयमा पनि दुई चार कुराहरू राम्रो स्वास्थ्य, गुणस्तरीय स्वास्थ्यहरूको को पहुँच पुर्याउन पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एउटा प्रिपेयर गर्नुहोस्, माइन्युटिङ गर्नुहोस्, ट्रेनिङका लागि आउनुहोस्। मैले त्यसका लागि स्वागत गर्नेछु र समन्वय गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आज तपाईँहरूको छैटौँ अधिवेशन र यो अधिवेशनमा अब निर्वाचित हुने जुन बन्ने गठन हुने यो नयाँ समितिलाई बधाई, अग्रिम बधाई तथा सफल कार्यकालको शुभकामनाका साथसाथै आजको यो घडीसम्म, हिजो संस्थापन समयबाट यो घडीसम्म यो टोल विकास संस्थालाई ल्याउन सफल रहनुभएका सम्पूर्ण समितिका साथीहरू, अभिभावकहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले गरेको काम सधैँ एउटा इतिहास रहनेछ भन्ने खालको तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूप्रति नमन गर्दै म ज्ञानुजङ लामा आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।